नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण न्यौपाने आएको छु। आज मैले कार्यक्रममा एकजना प्रशासन विज्ञ, पूर्व सचिव एवं लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीलाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। पछिल्लो समय सरकारले सुशासनका लागि गति बढाइरहेको भनिरहँदा कर्मचारी तन्त्र भने सरकारको शैलीबाट त्रसित हुन थालेको देखिन्छ। त्रास र दबावमा राखिएका कर्मचारी प्रशासनबाट दिइने सेवाको दीर्घायु लामो नहुने कतिपयको बुझाइ छ। स्थायी सरकारका रूपमा रहेको प्रशासन सेवा र निर्वाचित सरकार बीचको तादम्यता, सहकार्य र समन्वयका विषयमा आजको छलफल केन्द्रित हुनेछ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मुख्य सचिव उमेश मैनाली। उमेश सर,
हजुर नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर, अहिले सिंहदरबारमा चाहिँ सरकारले शासन गरेको भन्दा पनि प्रशासनलाई तर्साएको भन्ने टिप्पणी सुनिन थालेको छ। तपाईँलाई यो टिप्पणी कस्तो लाग्छ?
सामान्यतया त्यो मनोभावना देखिएको छ कर्मचारीहरूमा। मैले जे जति चिन्छु उहाँहरूको अभिव्यक्तिहरू हेर्दा अलिकति सातो गएको भन्छौँ नि हामी, तर्सिएको त्यो मनस्थितिमा काम गरिरहेको देखिन्छ।
हजुर।
यद्यपि कामको रफ्तार चाहिँ नि जहाँ सर्भिस डेलिभरी प्रत्यक्ष रूपमा जनतालाई दिनुपर्ने हो त्यसमा चाहिँ सुधार आएको महसुस हुन्छ। गएर हामी एउटा सेवाग्राहीको रूपले जाने हो भने त्यो चाहिँ अलिक प्रोम्पटनेस सर्भिसमा चाहिँ अलिक छिटो छरितो भएको देखिन्छ।
हो।
तर कस्तो छ भने सबै खोइ के हो, सबै हामीलाई हकार्छन् अथवा हामीलाई यस्तो गर्छन् कि छोडिदिए भन्छन्, न तपाईँ काम गर्ने भए गर न त छोडिदिए भन्छन्। यसरी चाहिँ हामीलाई अलिकति तर्साएको अवस्था छ भन्ने खालको अभिव्यक्ति चाहिँ देखिन्छ। त्यस कारणले के हुन्छ भने हामी जब सुशासनको कुरा गर्छौँ, सुशासनको नेतृत्व गर्ने भनेको राजनीतिक नेतृत्वले हो र अर्को प्रमुख पात्र भनेको कर्मचारी तन्त्र हो, जसले कानुन इम्प्लिमेन्ट गर्छ, पोलिसी इम्प्लिमेन्ट गर्छ, सर्भिस प्रवाह गर्छ, होइन?
हो।
र राजनीतिको इच्छाहरू अथवा राजनीतिले प्रोमिस गरेका कुराहरू जनतासम्म पुर्याउने काम यही डेलिभरी विङ, यही कर्मचारी तन्त्रले गर्छ। त्यसो भएको हुनाले यसको मनोबल पनि उठ्नुपर्छ। मनोबल उठेन भने मनोबल हराएको सेना, मनोबल नभएको सेनाले युद्ध जित्दैन भन्ने चाहिँ उखानै छ।
हो।
त्यसो भएको हुनाले त्यो थाइतो त्यसले चाहिँ एउटा सिस्टम पद्धतिमा कन्भर्ट गर्नुको लागि मनोबल उनीहरूको राम्रो चाहिन्छ, किनभने इम्प्लिमेन्ट गर्ने कर्मचारी तन्त्रहरू हुन्। अहिले अलिअलि त्यस्तो आभास हुन्छ। यो चाहिँ मलाई लाग्छ अलिकति सरकारको तर्फबाट सोच्नुपर्ने हो कि, किनभने कर्मचारीको मनोबल पनि उठाइदिनुपर्छ। ठिक छ, कर्मचारी तन्त्रले ढिला सुस्ती गर्यो, कर्मचारी तन्त्रले करप्सन गर्यो भने त्यस्तालाई कारवाही पनि गर्ने हो, तर समग्र कर्मचारी तन्त्रको मनोबल चाहिँ उठाएको हुनुपर्छ।
अब यो अवस्था यतिकै त आएन होला, जस्तो सातो जाने गरेको अवस्था आउनको लागि योभन्दा अगाडिका गतिविधिहरू कमजोर भएरै होला। अब कर्मचारी सहयोगी र समन्वयकारी भइदिएको थियो भने त यो किसिमको गतिविधि यो सरकारबाट हुँदैन थियो होला कि के हो सर?
होइन, यसो छ, अब कर्मचारी तन्त्र जहिले पनि नयाँ सरकार र कर्मचारी तन्त्रबिचको त्यो लय मिलाउन समय लाग्छ, होइन, केही समय लाग्छ।
हजुर।
अहिले हाम्रो के देखिरहेको छ भने राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको लय नमिल्या देखिन्छ। यो दुईटा त एउटै अङ्ग जस्तो हुनुपर्छ, यिनीहरू त एक अर्काको परिपूरक हुनुपर्छ। एउटाले स्पोन्सर गर्ने, एउटाले चेन्ज स्पोन्सर गर्ने, एउटाले चेन्ज इम्प्लिमेन्ट गर्ने। त्यसैले हामी के भन्छौँ भने राजनीतिक नेतृत्व जो जनताको म्यान्डेट पाएर आउनुभएको हुनुहुन्छ उहाँहरूले चाहिँ चेन्ज स्पोन्सर गर्ने हो। प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूहरूले आफ्नो भिजनबाट चाहिँ चेन्जलाई चाहिँ एउटा प्रायोजन गर्ने हो, एउटा भिजन दिने हो भने त्यसलाई चेन्ज एजेन्टको रूपमा त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ कर्मचारी तन्त्र हो। त्यसो भएको हुनाले यहाँले ठिकै भन्नुभयो, पहिलेका क्रियाकलापहरूले गर्दाखेरि पनि यस्तो भयो होला भने कर्मचारी तन्त्र राम्रो छ भनेर मैले भनेकै होइन नि। कर्मचारी तन्त्रका ढिला सुस्ती, कर्मचारी तन्त्रभित्रका चाहिँ भोलीवाद अथवा कर्मचारी तन्त्रभित्रका करप्सन, यी सबै चिजले नै होला नि अब आन्दोलनै भएको, जेनजी आन्दोलनै। त्यसो भएको हुनाले कर्मचारी तन्त्र राम्रो छ भने होइन, तर राम्रो होस् नहोस् होइन, उही के भन्छ भने bureaucracy is dead, long live bureaucracy भन्ने नारा छ क्या होइन, राजालाई लाउने नारा जस्तो।
हजुर।
यो नभई हुँदैन भने bureaucracy is dead, long live bureaucracy.
हो।
ब्युरोक्रेसी मर्यो, ब्युरोक्रेसी जिन्दाबाद होइन भने हामीले के भने एउटा ब्युरोक्रेसी गयो भने अर्को खालको ब्युरोक्रेसी आउँछ, काउन्टर ब्युरोक्रेसी आउँछ नि।
हजुर।
त्यस कारण ब्युरोक्रेसी भनेको कर्मचारी तन्त्रमा मात्रै होइन, जहाँ अलि ठुलो समूह हुन्छ त्यहाँभित्र ब्युरोक्रेसीका लक्षणहरू देखा पर्न थाल्छन्। अनि त्यसैले गर्दा के बुझिदिनुपर्छ भने कर्मचारी तन्त्र ठिक छ, प्रिय थिएन, जनताको डार्लिङ हुन सकेको थिएन, तर त्यही संस्था हो, त्यो संस्थालाई ड्राइभ गर्ने म तिमी ड्राइभर हो, गाडी ठिक राख्ने काम तिम्रो हो, म यो दिशामा जान चाहन्छु, त्यहाँ त्यो गाडीलाई ठिक अवस्थामा राख्ने र त्यो डेस्टिनेसनमा पुर्याउने काम तिम्रो भनिदिनु पर्यो पोलिटिसियनले कर्मचारी तन्त्रलाई। र उनीहरूलाई त्यसको लागि मोटिभेट गर्नु पर्यो, उनीहरूलाई वातावरण त्यो इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, अनि त्यसपछि चाहिँ अनि दुवैको लय मिल्न थाल्छ र काम हुन्छ। त्यसैले हरेक देशमा परिवर्तनपछि एउटा पोलिटिसियनले चाहिँ बिबिसीमा एउटा कार्यक्रम, एउटा व्यङ्ग्यात्मक कार्यक्रम थियो, यस प्राइम मिनिस्टर, त्यसमा भनिएको थियो क्या, एकजनाले बोल्दाखेरि के भने अपोजिसन होइन, विपक्षी दल विपक्षी दल होइन, they are government in exile, तिनीहरू त वेटिङ गभर्मेन्ट हो, तर bureaucracy is the opposition in house, घरभित्रको अपोजिसन नै ब्युरोक्रेसी हो भनेर त्यहाँ आउँथ्यो क्या व्यङ्ग्य। एउटै घरमा बसेर राजनीतिज्ञ र कर्मचारी तन्त्रले एकले अर्कोलाई शङ्का गर्ने र एकले अर्कोलाई चाहिँ नसहने वातावरण भयो भने त त्यो मिल्दै मिल्दैन, लय नै मिल्दैन।
जस्तो यहाँले उप्काइहाल्नुभयो कुरा, जस्तो 46 साल पछाडिको परिवर्तन पछाडि पनि केही समय यस्तै किसिमको राजनीतिक दल अथवा नयाँ सरकारको नेतृत्वमा त्यस्तै भएको थियो।
हो, सही हो, सही हो, सही हो,
त्यस पछाडि 62-63मा माओवादी नेतृत्वको सरकार आयो, त्यति बेला पनि अलिकति केही समयसम्म कर्मचारी तन्त्रमा यस्तै दबाब सिर्जना भएको थियो र यो अहिलेको परिवर्तन पछाडि भएको दबाब पनि त्यही हिसाबको मात्रै हो कि साँच्चीकै यो सरकारले चाहिँ अब कर्मचारी तन्त्रलाई सुधारेरै चाहिँ जुन नागरिकको अपेक्षा छ सेवाग्राहीहरूले चाहिँ चाँडै सेवा पाउन्। अहिले त मान्छेहरूलाई कस्तो लाग्छ भने भर्सक काम चाहिँ सरकारी कार्यालय जान नपाएदेखि हुन्थ्यो भन्ने त्यो हदसम्मको मनोविज्ञान छ आम मान्छेमा। त्यो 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 हटाउनको लागि साँच्चीकै यो सरकारले चाहिँ काम गरेको जस्तो लाग्छ यहाँलाई?
सत्य हो, होइन। सरकारको पक्कै पनि सुशासन प्राथमिकतामा छ र जनताले पाउने सेवा चाँडो पाओस् भन्ने जनताको म्यान्डेट, ठुलो म्यान्डेट पाएर आएको सरकारले त्यो खोज्नु स्वाभाविक हो। खालि मैले रणनीति मात्रै मिलेन भनिरहेको छु। रणनीति यसलाई हकार्यो भने हामी ब्युरोक्राट ब्यासिङ भन्छौँ, बुली ब्यासिङ भन्छौँ क्या।
रणनीतिमा चाहिँ अब जस्तो यो सरकार हजुर।
बुली ब्यासिङ गरेर त हुँदैन होइन। बुल्ली ब्यासिङ भने हामी तर्साएर हप्काएर हुँदैन कि। ब्युरोक्रेसीमा त असल मान्छे पनि छन् नि होइन, आफ्नो सम्पूर्ण ऊर्जाशील समय ती लगाउने मान्छे पनि छन्, करप्सन नगर्ने मान्छे पनि छन्, ती नभइकन अवश्य नचल्ने खालका कोर स्टाफहरू पनि छन्। अब सबैको समग्रमा पो हेरिदिनु पर्यो। केही बदमास होलान्, केही ढिला सुस्ती गर्ने होला, उनीहरूलाई त कारवाही गरे पनि हुन्छ नि। तर कुरो के हो भने समग्र ब्युरोक्रेसीको चाहिँ मनोबल उठ्नु पर्यो।
त्यही त।
त्यो उठ्यो भने अनि सरकारलाई नै सहयोग हुन्छ क्या।
अब त्यही त, अब यो अनुशासित बनाउन खोजेका नाममा अहिले पछिल्लो समय चाहिँ पुराना र अनुभवी कर्मचारी चाहिँ राजीनामा दिएर हिँड्ने मुडमा भएको पनि सुन्छौँ। अब अनुभवी र पुराना कर्मचारी नहुने हो कार्यालयभित्र भने त्यसबाट उत्पन्न हुन सक्ने समस्याहरू पनि त होला नि, होइन सर?
काफी हुन्छ त। तपाईँको इन्स्टिट्युसनल मेमोरीहरू खस्किँदै जान्छ। हाम्रो अरू देशसँग हुने टेबल टक, वार्ता, नेगोसिएसनहरूमा एकदम विक हुँदै जान्छ, किनभने अनुभवी कर्मचारी नै नभएपछि कसरी पहिलेका कुराहरू थाहा हुन्छ। त्यसैले गर्दा के हुन्छ त भने यी चिज पनि विचार गरिनुपर्छ होइन। नत्र त के भने संसारभर जापानमा भन्नुहोस्, उसमा पश्चिमी देशहरूमा भन्नुहोस्, अनि हाम्रै छिमेकी देशहरूमा भन्नुहोस्, रिटायरमेन्ट एज त झन् थपिरहेको किन त होइन। उनीहरूको पनि त त्यो त्यहाँको राजनीतिज्ञहरूको पनि बुद्धि त छ होला नि। त्यसैले गर्दा त्यही हो। सिङ्गापुरमा भन्नुहोस्, सबभन्दा राम्रो ब्युरोक्रेसी छ, सबभन्दा राम्रो तलब खान्छन्, उनीहरूले मेरिट बाहेक केही पनि काम गर्दैन, मेरिटलाई मात्रै प्रश्रय दिन्छन्। अनि त्यसैले गर्दाखेरि न राम्रो भयो हो। त्यसैले गर्दाखेरि त त्यो खालि रणनीति भएन भनेको सरकारले सरकारको चाँडो काम होस्, जनताको सेवा चाँडो पाइयोस्, यसमा त जनताले समर्थन गरिहाल्छन् नि। अनि त्यसमा प्रेसर पनि जनताले नै दिन्छन् कर्मचारीलाई। तर कुरो के हो त भने कर्मचारी तन्त्रको समग्र मनोबल खस्काउनु। एउटा म घटना भनौँ, अब जस्तो राजाको प्रत्यक्ष शासनको बेलामा अनुशासनमा ल्याउने नाउँमा जिल्ला जिल्लामा आर्मीले गएर छड्के गर्यो के हाजिरी।
हजुर।
अनि त्यो यस्तो भयग्रस्त मानसिकता भयो कि कर्मचारीहरू चाहिँ वास्तवमा बोल्न नसक्ने तर एकदमै सातो गएको अवस्था थियो होइन। अनि केही दिन उल्का सोध्दै नसोचेको परिमाणमा काम भयो होइन। अनि त्यसैले गर्दाखेरि त्यो थाहै थिएन। बिस्तारै बिस्तारै ब्युरोक्रेसीले चाहिँ नि त्यो नैराश्यता छाउँदै गयो र अनि चाँडै परिवर्तन भयो, चाँडै आन्दोलन भयो, अर्को खालको सिस्टम आयो। त्यसरी के बुझिनु पर्छ त भने सधैँ तर्साएर चाहिँ हुँदैन।
भनेको चाहिँ अब यो
मैले भनेको उनीहरूको मोटिभेट पनि गर्नुपर्छ।
त्यही त, तर्साउँदाखेरि अब डरकै वातावरणमा काम गर्नु पर्यो भने त फेरि कर्मचारीबाट जुन सृजनशीलताको अपेक्षा पनि सँगसँगै राख्छौँ हामी, त्यो सृजनशीलता त हुन सक्दैन होला।
हो, त्यो हुँदैन। हो,
त्यसले पार्ने जुन नकारात्मक परिणाम हुन्छ, असर हुन्छ, त्यो झन् चाहिँ अप्ठ्यारो हुन्छ होला नि, होइन?
सही हो, सही हो। त्यसरी कस्तो भने अहिलेको प्रधानमन्त्रीज्यू एउटा यत्रो ठुलो म्यान्डेट पाएर आउनु भएको छ, उहाँलाई चाहिँ नि चाँडोभन्दा चाँडो सुशासनतिर देश गइहालोस्, राम्रोसँग चाहिँ यो सेवा प्रवाह होस् भन्ने उहाँको सदाशयतालाई हामी सबै समर्थन गर्छौँ। तर खालि कुरो के भने हामीले बाहिरबाट देखेको कुरो त भनिदिनु पर्यो नि। अहिले चाहिँ के भने एउटा अलिकति डराएको सातो गएको मनस्थितिमा छ यो संस्था, यो त संस्था हो नि, थायी संस्था। त्यसलाई चाहिँ अलिकति सुधार गर्नलाई चाहिँ नि उहाँले नै पहल गर्नुपर्छ। किनभने यहाँ त प्रधानमन्त्रीज्यू मन्त्रीज्यूले भन्दा पनि उहाँहरूको निजी सचिवालयहरू बढी सक्रिय भएर त्यो कर्मचारीलाई चाहिँ तर्साउन लागेको जस्तो देखिन्छ कि
अब यहाँ त्यही त, यहाँ त अब लोकसेवा आयोगको नेतृत्व गरिसकेको व्यक्तित्व हुनुहुन्छ, यहाँले छानेर पठाएका कतिपय चाहिँ कर्मचारीहरू अहिले त्यहाँ काम गर्दै हुन्छ। पक्कै पनि यहाँले उहाँहरूको क्षमता जाँचेरै तपाईँले पठाउनु भएको थियो होला। भनेपछि कर्मचारीको क्षमता भन्दा पनि कर्मचारीहरूको के आधारमा चाहिँ यो धेरै प्रश्नहरू उठे सर?
होइन। मैले त बेला बेला भन्ने पनि गर्छु, हामीले सामान्यतया भएका मध्ये योग्यताको आधारमा छनौट गरिदिने हो। हामीसँग धेरै साइकोमेट्रिक टेस्टहरू गर्ने समय छैन, किनभने हामीले 1500 भन्दा बढी विज्ञापन 365 दिनमा पुरा गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले सामान्य टेस्टहरू लिखित परीक्षा भनेको हामी संज्ञान भने ज्ञानको नलेज लेभल नापेर र अनि सामान्य इन्टरभ्यू जस्ता केही केही टुल्सहरू प्रयोग गरेर हामी यो चाहिँ योग्य हो भनेर पठाउँछौँ। त्यसमा हामी कन्फिडेन्ट छौँ कि हामी भएका मध्येमा राम्रै पठायौँ। तर कुरो के भइदिन्छ भने मान्छेको मनस्थिति, उसको मनोवृत्ति, उसको माइन्डसेट त पत्ता लगाउन साह्रै गाह्रो हुँदो रहेछ। अनि गए अनि फेरि करप्सन गर्ने, फेरि ढिला सुस्ती गर्ने, त्यो दुःखको कुरो हामीलाई पनि चार्ज लाग्छ, तपाईँले कस्तो मान्छे पठाउनु भयो भन्नु।
हो नि।
तर के गर्ने, मैले अघि नै भनेको अप्ठ्यारोहरू छ, साइकोमेट्रिक टेस्टहरू काफी टुल्सहरू छ अहिले मानिसका मनोवृत्तिहरू एक हदसम्म पत्ता लगाउने। तर ती सबै टेस्ट गर्ने हो भने त हामीले दुईवटा विज्ञापन पनि वर्ष दिनमा पुरा गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि बाध्यता पनि छ लोकसेवालाई, त्यो चाँडो पदपूर्ति पनि टाइममा गरिदिनु पनि पर्ने छ। अनि त्यति धेरै विज्ञापन अहिले त यो सङ्गठित संस्था समेत गर्दाखेरि 1500-1600 वटा विज्ञापन हुन्छ, 365 दिनमा जाँच लिनुपर्ने। त्यसैले गर्दा यी हुन्, ठिकै भन्नुभयो, गयो एउटा ज्ञानको आधारमा ज्ञानको तह नापेर खटाएको हुन्छ, अनि गएपछि त्यो मनोवृत्ति थाहा भएन, अनि फेरि उही तरिका झन् बढी, अझ झन् बढी भन्छु म त। यस्तो अवस्था छ, त्यसमा दुःख लाग्छ मलाई पनि।
त्यही त, अब यो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व बीच यो जुन बढ्दै गएको अविश्वासको खाडल छ नि सर, यो अविश्वासको खाडललाई कसरी पुर्ने होला? तपाईँको एउटा अनुभवले के भन्छ यसको एउटा?
अब यसो छ, पहिले एउटा बेलायतमा यस्तै हुँदाखेरि पब्लिक सर्भिस बार्गेन थ्योरी भन्ने आयो क्या। पब्लिक सर्भिस बार्गेन भन्ने भयो, दुईटा राजनीतिज्ञ र पोलिटिसियनहरू बिचमा सम्झौता भयो।
हजुर।
त्यो सम्झौता कसरी भयो त भने कर्मचारी तन्त्रले राजनीति नगर्ने र राजनीतिज्ञहरूले हायर फायर नगर्ने भनेर सम्झौता भयो, जसलाई अहिले हामी प्रशासनमा पब्लिक सर्भिस बार्गेन थ्योरी भनेर पढ्छौँ।
हजुर।
त्यही बिस्तारै त्यही विरासत भारत हुँदै हामी कहाँ आएको होइन, किनभने ब्युरोक्रेसीका प्रिन्सिपल त फरक फरक छन् नि। त्यसमध्ये हामीले चाहिँ यो मेरिटोक्रेसी कहाँबाट ल्यायौँ भने बेलायतबाट ल्यायौँ। अनि बेलायतको व्हाइट हल मोडेल भन्छौँ हामी, त्यो मोडेल अनुसार चल्ने हो भनेदेखि चाहिँ कर्मचारी तन्त्रलाई रचनात्मक अनुशासनभित्र राख्नुपर्छ, तर्साउनु चाहिँ हुँदैन र रचनात्मक अनुशासन। त्यसैले अनि के हुनुपर्छ त भने राजनीतिज्ञहरूलाई के विश्वास हुनु पर्यो भने हाम्रा नीतिहरू कर्मचारी तन्त्रले उसको क्षमताले भ्याएसम्म इम्प्लिमेन्ट गर्छ, हो, हामीलाई सहयोग गर्छ हाम्रो पोलिसीहरू इम्प्लिमेन्ट गर्न। त्यो नेताहरूलाई विश्वास हुनु पर्यो, मन्त्रीज्यू प्रधानमन्त्रीज्यूहरूलाई। त्यस्तै गरी कर्मचारीलाई के विश्वास हुनु पर्यो भने हामी तटस्थ विज्ञ परामर्श दिन स्वतन्त्र छौँ। तटस्थ विज्ञ परामर्श मन्त्रीज्यू प्रधानमन्त्रीलाई, त्यो गर्दा चाहिँ हामीलाई अन्य त्रास हुनु भएन, अन्य कारबाहीको भय हुनु भएन। किनभने ब्युरोक्रेसीको एउटा काम त राजनीतिज्ञलाई परामर्श दिने हो नि। त्यस परामर्श दिने काममा चाहिँ हामीलाई चाहिँ डर हुनु हुँदैन। हामीले निर्भीकतापूर्वक तटस्थ विज्ञ परामर्श दिन पाउनुपर्छ भन्ने कर्मचारीलाई विश्वास हुनु पर्यो, हामीले जे परामर्श दिन सक्छौँ। अनि राजनीतिज्ञलाई के विश्वास हुनु पर्यो भने हाम्रो कर्मचारी तन्त्र जुनसुकै राजनीतिक दलको सरकार आए पनि पोलिसी इम्प्लिमेन्ट गर्न सिन्सियर छ, इमान्दार छ भन्ने भयो भने अनि बिस्तारो सम्बन्ध सुधार हुँदै जान्छ। अनि एउटै घर न हो, अनि सरकार भनेपछि त जनताले बुझ्ने त कर्मचारी के नेता के, सरकार भन्न बुझ्छ। त्यसो भएको हुनाले उहाँहरू चाहिँ एउटा नियुक्त प्रतिनिधि हुन् जनताका, एउटा निर्वाचित प्रतिनिधि हुन्। यी दुई बिचमा हामी भिलेज लाइफ मोडेल भन्छौँ क्या, यो गाउँले जीवनको जस्तो सम्बन्ध हुनुपर्छ, मिलेर बस्ने।
हजुर।
त्यो भयो भने चल्छ, नत्र भने फेरि द्वन्द्व हुन्छ।
त्यही त। अब यो सुशासनको विषय चाहिँ यो हाम्रो लागि एउटा सदाबहार विषय रह्यो क्या। जहिले जुनसुकै सरकार आए पनि जुनसुकै दलका घोषणापत्र हेर्ने हो भने पनि त्यहाँ सुशासनलाई चाहिँ एकदमै प्राथमिकतामा राखेको देखिन्छ होइन।
हो
यो सुशासनको कमजोर अवस्था बन्नुको कारण चाहिँ सबभन्दा बढी जिम्मेवार राजनीतिक नेतृत्व हो कि कर्मचारी तन्त्र हो? सरले त त्यो अनुभव पनि गर्नुभएको छ, यहाँ आफै भुक्तभोगी हुनुहुन्छ।
होइन, व्यवहारमा हामीले कर्मचारी तन्त्रलाई देख्छौँ, किनभने इम्प्लिमेन्टेसन लेभलमा ऊ छ नि। तर के बुझिदिनुपर्छ भने सुशासनको प्रिन्सिपल एक्टर भनेको पोलिटिकल लिडर हुन्, सरकार हो। त्यसो भएको उसले ड्राइभ गर्ने हो नि त, उसले ड्राइभ गर्ने हो, उसले पोलिसी बनाइदिने हो, अनि उसले कानुन चेन्ज गरिदियो, नियम चेन्ज गरिदियो, प्रक्रिया चेन्ज गरिदियो भने त्यो अनुसार त कर्मचारी चलिहाल्छ नि, नचली सुकै छैन नि। त्यसले गर्दाखेरि अनि धेरै उपायहरू छन् यसको, जस्तो जनतालाई भोइस राख्ने ठाउँ दिने होइन, उसले फोरमहरू दिने जनताले आफ्ना गुनासो राख्न, अनि जनताकै प्रतिनिधिहरू इन्स्टिट्युसनको उसमा एडभाइजरी बोर्ड बनाउने राखिदिने। त्यसले गर्दाखेरि के हुन्छ त भने अब उहाँहरूले ब्युरोक्रेसीलाई पनि अकाउन्टेबल बनाउन सक्नुहुन्छ र ब्युरोक्रेसीले पनि कर्मचारी तन्त्रले पनि के भने आफ्ना कमजोरीहरू उनीहरू मार्फत बाहिर पठाउन सम्प्रेषण गर्न सक्छ। कर्मचारीका पनि अप्ठ्यारो छन्, यस कारणले हुँदो रहेछ होइन। अब अटोमेसन भएको छ अफिसमा गयो, यहाँ जानुभयो एउटा मालपोतमा, यहाँले दिउँसोभरि कुर्नुपर्छ, किनभने के भने त ऊ छैन, सर्भर डाउन हो, बत्ती छैन, हेर्नुहोस् है, जेनेरेटर छैन। अनि मान्छेलाई के लाग्छ भने यो अटोमेसन के हो, योभन्दा त बरु हातले गर्ने म्यानुअली गर्ने भए भइसक्यो त्यो काम भन्ने हुन्छ नि। त्यस्तो अवस्था छ अहिले।
भनेको हाम्रो गतिविधि र हाम्रा व्यवहारले पनि, जस्तो सरुवा बढुवा जस्ता विषयहरूमा योभन्दा अगाडि हामी के देख्थ्यौँ भने कर्मचारीहरू चाहिँ नेताहरूको घर दैलोमा पुग्ने जुन प्रवृत्ति बढ्यो, त्यो प्रवृत्तिलाई राजनीतिक दलहरूले पनि त्यसलाई स्वागत गरिदिए अनि कर्मचारीहरू पनि त्यही प्रवृत्तिमा लाग्दाखेरि यो अवस्था सिर्जना भएको त हो नि सर, होइन?
त्यसो सत्य हो, सत्य हो, सत्य हो, सत्य हो। राजनीतिकृत प्रशासन भयो, प्रशासनमा राजनीतिकरण भयो, जसको कारणले एउटा सबभन्दा ठुलो धर्म भनेकै कर्मचारी तन्त्रको निष्पक्ष सेवा हो नि। निष्पक्ष सेवा दिनुको लागि उनीहरू पोलिटिकल्ली न्युट्रल हुनुपर्छ भने होइन, राजनीतिक दलहरूसँग आबद्धता कहीँ पनि देखिनु हुँदैन, किनभने त्यो सर्भिस चाहिँ नि त्यही दलको कार्यकर्तालाई मात्रै दिने त होइन। त्यसैले हामीले चाहिँ सेवा प्रवाहमा चाहिँ कस्तो दुईवटा काम हुन्छ ब्युरोक्रेसीको। एउटा अघि नै मैले भने एडभाइजरी रोलमा चाहिँ उसलाई निर्भीकतापूर्वक उसले तटस्थ विज्ञ परामर्श दिने र इम्प्लिमेन्टेसन चाहिँ उसले इम्पार्सियल, उसले निष्पक्ष रूपमा गर्ने। यो दुईवटा गुण, यो धर्म हो ब्युरोक्रेसीको। यो दुईवटा धर्मबाट विचलित हुन पुग्यो कतिखेर भने जब राजनीतिकृत भयो प्रशासन, प्रशासनमा विभिन्न दलमा विभक्त हुन लागे, तर एउटा दल आएपछि एक थरी हाबी हुने, अर्को दल आयो अर्को हाबी हुने सरुवामा, यसरी चाहिँ बिग्रेको हो। यो त हामी स्वीकार्नै पर्छ, त्यो हाम्रो आफ्नो अनुभव पनि छ।
त्यसो हो भने त यो सरकारले जुन दलका झन्डा बोक्ने ट्रेड युनियनहरू थिए त्यो खारेज गरेर ठिक गरेछ होइन सर?
होइन, त्यो खारेज गर्नुपर्छ त भनेर त हामीले संसदमै बोले हो, मलाई नै बोलाएको थिएँ, म राज्य व्यवस्था समितिमै बोले हो। खालि एउटै तर्क के थियो भने होइन, यो तल्लो तहको नासुसम्मलाई चाहिँ एउटा आधिकारिक युनियन दिए हुन्छ, राजनीतिक दल पछिका युनियन चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो तर्क हो। तर अहिले चाहिँ ब्ल्याङ्केट प्रतिबन्ध लाग्यो होइन, अनि कमसेकम नन गेटको नासुसम्मको लागि एउटा आधिकारिक दिएको भए ठिकै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सर, मैले एकैछिन रोकेँ यहाँलाई, हामी ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक पछाडि केही श्रोताका प्रश्न र जिज्ञासा पनि हामीसँग हुनेछन्। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले म पूर्व सचिव उमेश मैनालीसँग छलफल गरेको छु। उमेश सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
अब श्रोताका प्रश्नतर्फ लागौँ।
हस्,
कुपन्डुल बखुन्डुलबाट नवीन शर्मा सोध्नुहुन्छ हामीलाई टेलिफोन मार्फत। उहाँको प्रश्न छ, भ्रष्टाचार नियन्त्रणका लागि भाषण गरेको पनि सुन्छौँ, भाषण पनि गरिन्छ, कर्मचारी तन्त्रप्रति अविश्वास प्रकट गर्नु पनि एउटा सीमारेखा हुन्छ होला नि, कि कार्यकारी राजनीतिक नेतृत्वलाई चाहिँ कुनै सीमाले छुँदैन भनेर सोध्नुहुन्छ।
होइन, कार्यकारी नेतृत्वलाई नछुने भन्ने नै होइन। कार्यकारी नेतृत्व पनि अहिले यहाँले हेर्नुभयो भने ठुल्ठुला स्क्यान्डलहरूमा उहाँहरू पनि कारवाहीमा पर्नु भएको छ। भ्रष्टाचार गर्नमा यो को राजनीतिज्ञ को कर्मचारी भन्ने हुँदैन, त्यो ठाउँ पाउने जसले डिसिजन गर्ने तहमा हुन्छन् तीबाट हुने नै हो। त्यस कारणले गर्दाखेरि यसमा त के छ भने कार्यकारीमा रहने पदहरू अथवा राजनीतिक नेतृत्वमा रहने पदहरू अझ बढी भ्रष्टाचारमा नियन्त्रणमा जिम्मेवार हुनुपर्छ। अब उहाँहरू नै अहिले विभिन्न स्क्यान्डलमा परिरहनु भएको अवस्था छ। त्यसैले गर्दाखेरि करप्सनमा कोही चोखो छैन। हामी कोही आइभोरी टावरबाट आउँदैनौँ नि मान्छेहरू त, व्यापारी त्यहीँबाट आउँछ, कालोबजारी गर्छ त्यही समाजबाट, नेताहरू त्यहीँबाट आउँछन्, फटाहा कुरा गर्छन्, भ्रष्टाचार गर्छन्, कर्मचारी त्यहीँबाट आउँछन्, ढिलासुस्ती गर्छन्, भ्रष्टाचार गर्छन्। त्यही समाज न हो जुन नैतिक समाज भएन भने यस्तै मान्छे त आउँछन् नि।
भक्तपुर बालकोटबाट सोध्नुहुन्छ रुद्र दङ्गाल, सरकारले कर्मचारीलाई सार्वजनिक रूपमा चेतावनी दिने, हप्काउने, कारवाहीको धम्की दिने शैली अपनाएको देखिन्छ। हाम्रो कर्मचारी तन्त्र विधि विधान बमोजिम काम गर्न असहयोगी भएकाले सरकारले यस्तो बलजफ्ती गर्नु परेको हो भनेर सोध्नुहुन्छ।
मैले अहिले त्यसमा धेरै व्याख्या पनि गरिसकेँ। वास्तवमा कर्मचारी तन्त्र एउटै परिवार हो। अभिभावक को त कर्मचारीको भन्दाखेरि प्रधानमन्त्रीजी हो नि। अभिभावक निर्दयी हुनु हुँदैन, अभिभावकले माया गर्नुपर्छ र मोटिभेट गर्नुपर्छ। अनि त्यति गर्दाखेरि पनि नहुने क्षुद्र भ्रष्ट कर्मचारीलाई मात्रै कारवाही गर्नुपर्छ। त्यसो भएको हुनाले समग्र कर्मचारी तन्त्र चाहिँ उहाँको मित्र हो, हाम्रो एउटै परिवार हो भन्ने खालको अभिभावकत्व प्रधानमन्त्रीज्यूबाट पाउनुपर्छ। अनि कर्मचारीको मनोबल त्यसै उठ्छ। होइन भने यसरी हप्काएर थर्काएर त यो त क्षणिक हुन्छ, त्यो राम्रो हुँदैन।
उमेश रेग्मीले विराटनगरबाट सोध्नुहुन्छ, यो हप्ताको 2 दिन बिदा दिने जुन निर्णय भएको छ यसले सेवाग्राहीलाई गाह्रो बनाएको छ कि छैन? तपाईँले त्यो यो 2 दिन बिदालाई यहाँले कसरी हेर्नुभएको छ भन्ने आशय छ उहाँको।
ठिक हो, सेवाग्राहीलाई दुःख भएको छ। खालि हामीले एउटा के जानेनौँ भने त्यो अत्यावश्यक सेवा लिनेहरूमा चाहिँ हामीले रोटेसनमा कर्मचारी केही राखेर त्यो चाहिँ नरोक्ने व्यवस्था गर्नुपर्छ। एक दुईजना कर्मचारी हरेक कार्यालयमा राखेर हामीले त्यो गरेनौँ र यो समस्या हो। नत्र हेर्नुहोस् त संसारभरि 5 दिनको हप्ता, 40 घन्टाको हप्ता भने त आइएलओको त्यो सिद्धान्त नै हो र त्यो अधिकांश देशमा 2 दिन छुट्टी छ। त्यहाँ त यो समस्या आएको छैन, हामी कहाँ समस्या आइरहेछ? अहिले पनि केही ब्याङ्कहरूले क्यास लिन क्यास दिन चाहिँ 2 जना 3 जना स्टाफ राखेर चलाएको देखिन्छ आइतबार। त्यसो भएको हुनाले हामीले रोटेसनमा केही कर्मचारी राख्यौँ भने यो ठिकै छ, नराम्रो होइन।
अब अर्को प्रश्न छ, झापा दमकबाट राजन उपाध्याय सोध्नुहुन्छ, यो सम्पत्तिको स्रोत खोज्नेदेखि अनियमितताका विषयमा भइरहेका जुन गतिविधि छन् यस कारणले अलि बढी सरकारको आलोचना भएको हो कि भनेर सोध्नुहुन्छ।
होइन, त्यसो होइन। त्यस्तो सम्पत्तिको स्रोतहरू खोज्ने हो भने त पहिले पनि अख्तियारले गरिरहेकै हो। अहिले एउटा आयोग बन्यो, आयोगमा अब कतिले दिन्छन् कतिले दिँदैन थाहा छ, अनुशासितहरूले देलान् अरूले नदेलान्, तैपनि हाम्रो एउटा अर्को बढी छँदैछ, जहिले पनि उसले छानबिन गर्ने हक छ उसलाई। त्यस भएको हुनाले सम्पत्तिको छानबिन गरेकै आधारमा होइन। मैले खालि के भन्न खोजेँ भने कर्मचारी तन्त्रको मनोबल अलि उठाइदिनु पर्यो मात्रै भन्न खोजेको होइन।
त्यो चाहिँ हजुर, त्यो चाहिँ कसरी उठाइदिने यहाँको छोटोमा सुझाव?
होइन, मैले अभिभावकत्व दिनु पर्यो, कर्मचारीहरूलाई चाहिँ राम्रो काम गर्नलाई पुरस्कृत गर्नु पर्यो, उनीहरूलाई चाहिँ अनधिकृत मान्छेले थर्काउने हप्काउने गर्नु भएन। अनि त्यस कारणले गर्दाखेरि के भन्छ, बरु यसो गरिदिनु होइन भने कुनै एउटा सामान्य एउटा बौद्धिक वर्गहरू त्यहाँका चाहिँ नि पत्रकार महासङ्घको भए, उपभोक्ता मञ्चको प्रतिनिधिहरू भए जिल्लामा क्या, अनि यस्ता यस्ताको चाहिँ एउटा समूह बनाएर नागरिक परामर्श समिति भनेर चाहिँ कार्यालयमै एट्याच गर्दै भइहाल्यो नि। उसले के गर्छ, त्यहीँभित्र गएर चाहिँ जनताको गुनासो लगिदिन्छ, हाकिमसँग बस्छ, परामर्श दिन्छ, 15 दिनमा बस्लान्, 1 महिनामा बस्लान्, होइन, सुधार हुँदै जान्छ।
त्यसरी चाहिँ बिस्तारै एकाउन्टेबल बनाउने हो कर्मचारीलाई, जनताप्रति एकाउन्टेबल।
सर, अब हामीसँग त्यस्ता किसिमका निकाय नभएका पनि होइन, जस्तो हामीसँग अख्तियार पनि छ, सतर्कता केन्द्र पनि छ।
हो हो,
यी हाम्रा यी कानुनी निकायहरू कमजोर भएकाले पो मन्त्री आफै चाहिँ कारवाही गर्दै हिँड्नुपर्ने अवस्थामा पुग्या हो कि?
यसो छ। के हुन्छ भने लोकतन्त्र भनेको यस्तै संस्थाहरूबाट चल्ने हो। संवैधानिक अङ्ग, संवैधानिक निकायहरू यिनीहरूले सरकारलाई पनि स्वनियन्त्रित स्वसंयमित बनाउँछन्, ठिक ठिकसँग संयमित हो है भन्छन्। सरकारले नै गर्ने काम यिनीहरूले सहयोग गरिदिन्छन्। जस्तो भ्रष्टाचार नियन्त्रणको काम त सरकारको हो नि, तर अख्तियारले गर्छ नि। त्यहाँदेखि कर्मचारी नियुक्ति गर्ने काम त सरकारको हो नि, लोकसेवाले गर्छ नि। यो सहयोग गरिदिया हो। त्यसो भएको हुनाले यी संस्थाहरू जुन दिनसम्म राम्रोसँग काम गर्छन् त्यो बेलासम्म सुशासनमा कुनै प्रश्न उठ्दैन। आदि सुशासनको समस्या यिनै संस्थाहरूद्वारा निर्धारण हुन्छ। तपाईँले भनेको ठिक हो, यी संस्थाहरू प्रभावकारी भएनन्, त्यसैले सुशासन भएन। तर त्यसको मतलब यो होइन कि अब सबै काम चाहिँ मन्त्री आफै गरिदिने हो, सबै काम चाहिँ यो मन्त्रीज्यूहरूले नै गर्ने भए त ब्युरोक्रेसी किन चाहिएको थियो र?
र
होइन, त्यो चाहिँ अलि होइन, उहाँ त नीतिगत मार्गदर्शन दिने हो।
भनेको यो यी निकायहरूको जुन उद्देश्यका साथ स्थापना भएका छन् यिनीहरूले त्यो बमोजिम काम गरिदिएको थियो भने अहिले यहाँ र हामी बिचको बहस नै हुँदैन थिएन होला।
सत्य हो, सत्य हो। अनुसार हो, संवैधानिक भूमिका उहाँहरूले चाहिँ आफूलाई तोकिएको संवैधानिक भूमिका निर्भीकतापूर्वक र प्रभावकारी रूपमा कार्यान्वयन गरेको भए त सुशासनकोमा यस्तो कुरै उठाउनु पर्दैन थियो नि।
हस्, समयका लागि धेरै धेरै धन्यवाद सर।
हजुर, thank you, यहाँले समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव उमेश मैनाली। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।